Hello, hi, good morning and namaskar. Welcome to my vlog. It's me Abhishek Kalana. तपाईँलाई नयाँ मेरो भ्लगमा स्वागत छ। आइसकेको छु म मेरो नयाँ भ्लग लिएर। अनि अहिले चाहिँ म भर्खर उठ्दैछु। अब चाहिँ म नुहाउन जानुपर्ने हुन्छ साथीहरू।
विपहरतमय पापं दीपज्योतिर्नमस्ते शुभं भवतु कल्याणमारोग्यं सुखस्य ज्ञान प्रकाशाय दीपज्योतिर्नमस्ते भो दीप त्वं ब्रह्मरूप अन्धकार निवारकेन मयं कृतं पूजं परमेश्वर। ओम कर्म समक्षे दीप नारायणाय नमः। चढाइदिनु। अब नानी नैवेद्य भयो, सबै कुरा भयो नि।
पूजा भइहाल्छु।
अब कलशको पूजा गर्नुलाई पूर्वे कलश,
कहाँ छ त्यसलाई बोलाउन, म त्यसलाई देखाइदिन्छु।
पूर्वको कलश, यो कलशलाई मान्ने गरेको छ। यसलाई पूजा गर्नुलाई उत्तर आवन गर्नुहोस् अनि त्यहाँ पञ्चोपचार पूजा गर्ने आवन आसन पाद्य अर्घ्य आचमनी। ल अब यसो भुरसी त्यसो कलशको भुइँमा छुँदा अथवा पनि हुन्छ, त्यही यही कलशलाई छुँदा पनि भयो। अब भवसागरे मनोया निर्विघ्नेन कर्तव्य दासोऽहं दासोऽहं। ल भेटी पैसा चढाइदिनुहोस् अनि त्यहाँदेखि नरिवल चढाइदिनुहोस् अनि शिर राखेर ढोग्नुहोस् त पुस्तकको। ल हामीले पूजा गर्यौँ। अब हामीले तुलसीको पूजा गर्नुपर्छ। तुलसीको पूजा गर्नुहोस् त एकजना गएर कसैले अथवा सबैजना जानुहुन्छ जानुहोस्, आपत्ति भएन। तुलसीको पूजा गर्नु।
अहिले चाहिँ हाम्रो यहाँ पूजा हुँदैछ होइन, अनि म चाहिँ ठ्याक्क ढोगेर आएको यहाँनिर। अनि अब के कसो हुन्छ भ्लगमा त देखाउँछु। अब चाहिँ आरती गर्ने बेला भइसकेको छ।
त्यहाँ हामीले सेतो कपडा पूजा गर्थ्यौँ, त्यहाँ पितृको पूजा गर्थ्यौँ। त्यहाँ पूजा गर्नु लागि उठ्नुहोस् तपाईँले र पूजा गर्नुहोस् कि कुनामा पूजा गरेर त्यहाँ लगेर चढाइदिनु होला। म भन्दै जान्छु। पितृभ्यो नमः आवाहनं समर्पयामि।
चलिरह सबै यहाँ पनि गएर ऐना हेरेर पुस्नु होला। त्यसको तिलले तिलको चाहिँ मजाले लागेको छैन, त्यस्तो साह्रो थाप्पै टाँस्ने लागेको। तपाईँको पनि ठ्याक्क तिल टाँसिने गरी लागेको रहेछ, तपाईँको त छैन। हटै त्यहाँ यहाँ डिस्टर्ब गर्नु लागेछ। ए स्टाइल छ यहाँ। आजको कृष्ण चाहिँ हाम्रो यहाँ भाइ छ। आज चाहिँ कृष्ण जन्माउनु दिनु। हेलो कृष्ण, आज कृष्ण भाइ छ। यहाँ चाहिँ हाम्रो गुरु हुनुहुन्छ। कहाँ जानुभयो? कसले? यहाँनिर चाहिँ कृष्ण जन्माउनुको लागि यहाँ रेडी हुँदैछ चक्लेटहरू, क्यान्डी। कृष्ण
धनुष बाण
छ। हेलो साथीहरू, अनि आज मेरो साथीहरू छ होइन, यिनीहरू चाहिँ आज आएको छ। अनि यो आकृति, वर्षा, अनि यो म झुकेपछि चाहिँ आशिका अनि वर्षा। यो क्यामेरामा हल्का म झुकिन्छु साथीहरू होइन। अनि कहाँ गयो वर्षाको बहिनी चाहिँ यहाँनिर छ। ऊ उस्तै अनुहार छ क्या उनीहरू दुईजनाको। अनि म फोटोमा चाहिँ जहिले झुकिरहेको छु। अनि ल साथीहरू, अनि यिनीहरू चाहिँ काठमाडौँ हामी यति चाहिँ काठमाडौँ नजाने होइन जनताहरू हो होइन। अरूहरू सबैलाई बोलाएको सब काठमाडौँमा छ अरे। अनि हामी यति चाहिँ काठमाडौँ नगइकन होइन यतै पथरीतिर हल्लिँदै बस्ने जनताहरू हो के भन त
हो साथीहरू,
हो होइन। काठमाडौँ नगई यतै हल्लिने जनता हामी मात्रै होइन, अरू सब। अनि काठमाडौँमा बसेर हेर्दैछ भने चाहिँ
हेर्दै गर।
हेर्दै गर, तिमीहरूलाई कस्तो फिल भइरह, हामीलाई त मजा आइरहेछ अरे। ल ल ल
धेरै पैसा दिन्छु, मिलिरहेको म स्वर्ग
बनाना दिदी यता हेर्नु त, बनाना दिदीलाई कस्तो राम्ररी देखिरहेको छ आज त।
यता गुरु छैन, यज्ञ गर्ने बेला भयो, गुरु छैन, गुरु कहाँ गए?
बिहे गरेर भर्खरको बेहुली बुढाउन आयो जस्तो देखिरहेछ
ए मलाई हेरेरै गुरु छोडेर गएका रहेछ, म पनि
दिदीलाई। भर्खर बेहुली बुढाउन आएको नयाँ बेहुली जस्तो देखिरहेछ।
भनेर त्यतिखेरै कार्य गरे। मान्छे आए चिया पकाउनु पर्यो, दुध छैन, गाईसँग गएर दुध देऊ भन्यो भने गाईले दुध दिइहाल्छ, जति माग्यो त्यति।
सत्यस्य योनिं नीचं च सत्य श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव।
गाइज, अपेक्षा चाहिँ यहाँ छ।
कृष्ण नारायण मुकुन्द लक्ष्मीपते सदा वासुदेव। फेरि आउनुलाई मण्डपमा भक्तवत्सल भगवानको ल प्रमुख कर्ताले हजुरले कृष्णको पूजा गर्नुहुन्छ ल पहिले, अनि मात्रै सबै भक्त भएको ठाउँमा गएर हो भगवान श्री कृष्णलाई पूजा गर्नुहुन्छ।
राम्रो आउँदैछ मेरो कालो कालो आयो त हौ।
कृष्ण छ त्यो बेला हेर्नु। अनि गोपिनीहरूले ल्याउनु भएका ती सामग्रीहरूलाई यहाँनिर के गर्ने भने नि अलिकति चढाउने अनि लिएर जाने, बिचबिचमा जानु होला, पर पर बिचबिचमा जानु होला। हजुरहरू आउनु त पहिले हो त्यहाँ आउनु हो। ल पूजा गर्नु। हरि ओम विष्णु रमसे विष्णु विष्णु पृष्ठ विष्णु षोडश विष्णु त्रिगुणसे विष्णु मनसि विष्णुवेत्वा तद्विष्णोः परमं पदं सदा पश्यन्ति सूरयाति। हजुरहरूले ल्याएको अब चकोट मिस्त्री जे छ यहाँनिर छुवाएर सबैका बिचबिचमा जानु होला। यहाँबाट फाल्नुभन्दा पनि बिचबिचमा जानु होला, कृष्णलाई चाहिँ यता लिएर आउनु होला। अनि जसले त्यो बेसार र दही लगाएर ल्याउनु भएको छ टिका लाउने, त्यो अलिकति यहाँ चढाएर लक्ष्मीनारायणलाई चढाएर सबै भक्तजनहरूलाई लगाइदिनु हुनेछ। मखन मिस्त्री हात हातमा दिनुहुनेछ। बिचबिचमा जानु होला है त, बिचबिचमा पर पर बिचबिचमा जानुहुनेछ। हजुरहरूले अलिकति छुवाउँदै आउनु त हो, यहाँनिर चढाउने अनि लिएर जाने, बिचबिचमा सबैजना रहनु होला। ल अबको समय हाम्रो नन्द उत्सवको रहन गएको छ। यता बाटो छैन, उतै जानु।
हामीलाई पनि चाहियो।
ओ
है। पानी पनि आएन, घाम पनि कडा लागेन।
चपाउ न, चपाइदेऊ न एकचोटि भ्लगमा हेरेर। यहाँनिर चाहिँ मेरो साथीहरू गइसक्यो घर।
साथीहरू आज चाहिँ हाम्रोमा कृष्ण जन्माउने दिन छ होइन। अनि आज चाहिँ हाम्रो पुरानको 5 दिन हो। अनि घरमा चाहिँ एकदमै धेरै भिड छ होइन, हुन्छ नि खुट्टा हाल्ने धेरै ठाउँ छैन, जता गयो भिडभाड, जता गयो भिडभाड छ। अनि त्यही भएर म चाहिँ यहाँ बाहिर बाहिर बसिरहेको छैन। अनि यहाँ चाहिँ हाम्रो मामा हुन्छ। अनि अब यतिकै भ्लग गरेको पनि थिइनँ, साथीहरू आइरहेको थियो अनि साथीहरू गयो, सर पनि आउनुभएको थियो, सरोज सर। अनि त्यहाँदेखि एकदम भिड छ क्या, अहिलेसम्म पनि यो पनि खाली भएको छैन। अहिले चाहिँ 1:30 हुन आँटिसक्यो, केही खाएको पनि छैन, बिहान एउटा स्याउ खाएको थियो होला। अनि यसको घोचेर मर्ने बेला भइसकेको छ भोकले। अब कतिखेर हुन्छ अनि हामी फलारहरू खान्छौँ, मोला रोटी। There see guys. अनि यो चाहिँ म हो। अनि आज कृष्ण जन्मदिन थियो नि त, अनि त्यहाँ गोपिनीहरू हुनुपर्छ। अनि म चाहिँ त्यस्तो लगाएर म रेडी भएको थिएँ साथीहरू। त्यही हो, अहिलेलाई चाहिँ यति नै। अनि म चाहिँ पुरै साडीमा तयार भएको छु। अनि मैले चाहिँ यहाँ यस्तो लगाएर अनि हातमा यस्तोहरू बनाएको छु, अर्को हातमा पनि सेम छ। अनि अब चाहिँ अहिले म भ्लगहरू गर्दै तपाईँहरूलाई यहाँनिर देखाउँछु होइन कतिको भिड छ भनेर। अनि अब अहिले चाहिँ भिड नै छ अझै पनि।
ततस्तो वा यतः
यहाँ चाहिँ हाम्रो विवेक दादा हुन्छ। अनि यहाँ मलाई ल्याङ ल्याङ गर्न आइरहेको हुन्छ कहाँ म।
लक्ष्मीपते सदवासुदेव अथ त्रिचक्र।
यिनले छोडिदियो कंस, पहिलो सन्तानदेखि मलाई डर छैन भने। अब नारद आएर बताउनु भयो, पृथ्वीमा 8वटा लेखा तानेर एकदेखि गन्न लगाउनु भयो, 8मा 8 भयो, 8देखि गन्दै जाँदा 1मा 8 भयो। कुन चाहिँ पहिलो कुन चाहिँ आठौँ भन्दा छक्क पर कंस।
8देखि गन्दै जाँदा 1मा 8 हुन्छ, 1देखि गन्दै जाँदा 8मा 1 हुन्छ। कुन चाहिँ पहिलो कुन चाहिँ अन्तिम त? कृष्ण र बलरामको न्वारन गर्ने गुरु गर्गाचार्य गुरु।
तमरा चाहिँ गरे हाम्रा चाहिँ होला, हामी तमसैर घरकानी देउता यसैर घरकानी देउता तमुरा चाहिँ गरे हाम्रा चाहिँ होला, हामी तम्रै शरण। तमुरा चाहिँ गरे हाम्रा चाहिँ होला, हामी तम्रै शरण। यसै र घरकानी पितृ देउता यसै र घरकानी पितृ देउता तमुरा चाहिँ गरे हाम्रा चाहिँ होला, हामी तम्रै शरण। हाम्रा चाहिँ होला, हामी तम्रै शरण। देउता यसै र घरका कुलाइन देउता तमुरा चाहिँ गरे हाम्रा चाहिँ होला, हामी तम्रै शरण। तमुरा हाम्रा चाहिँ होला, हामी तम्रै शरण। राधा कृष्ण भगवान के आजका आनन्द के।
जय जय राधे। सबैजनालाई बाई बाई। सबैजनालाई बाई बाई। म घर जाने हो। म जाने हो।
मद्यपः तत्संसर्ग्यं पञ्चमश्च युग्रपापश्च ब्रह्महत्या समस्मृत। ब्रह्महत्या समानका पापहरू के के हुन् त भन्दा निद्रा भङ्ग। कोही मान्छे सुतेको छ नि, निदाका मान्छेलाई उठाउनु हुँदैन, जगाउनु हुँदैन, ब्रह्महत्या समानको पाप लाग्छ निदाको मान्छेलाई उठाइयो भने। तर कहाँ कहाँ चाहिँ उठाउनु हुँदैन त? कहाँ कहाँ चाहिँ निदाकालाई उठाउन पाइन्छ त? विद्यार्थी भोको परदेशीलाई पाले सिपाही यिनीहरूलाई निद्रा बिगार्नु कति दोष छैन, निद्रा बिगार्नु अरूको हुँदैन। भक्तवत्सल भगवानको विद्यार्थी। अब हेर्नु, भोलि क्याम्पस जानुपर्ने सुतिरहेछ, पानी खनाइदिँदा हुन्छ त्यहाँ लगेर, सुतिरहेछ। अब भोकाएको छ, त्यो भोकाको बेलामा पतिव्रता नाश हुन्छ भनेर पत्नीले श्रीमानलाई बोलाउनु हुँदैन भनेर हुँदैन, बोलाउनु पर्छ।
मलाई हेर्दै हुन्छ क्या,
खाने बेला भयो नि त बोलाउन पाइयो।
6 बजे मात्रै उठेर स्कुल जान्छ अनि।
परदेशीलाई कहीँ जानुपर्ने, गाडी छुट्न आँटो होइन, हवाईजहाज छुट्न आँटो, ट्रेन छुट्न आँटो, अब जाने बेला भयो नि त, सुतिरहेछ भने त्यसलाई उठाउनु। पाले सिपाही बसेको छ, गेटकी बसेको चोर आउँछ कि भने निदाइरहेछ भने त्यसलाई पनि चड्कन दिएर उठाउँदा पनि हुन्छ। तर योभन्दा अलावा उठाउनु हुँदैन। विद्यार्थीलाई चाहिँ उठाउनु पर्छ। छुट्टीका दिन चाहिँ पानी खनाउनु हुँदैन, शनिबार चाहिँ छोडिदिनु पर्यो। भक्तवत्सल भगवानको। अब निदाको व्यक्ति जोसुकैलाई उठाउनु हुँदैन। पढ्ने विद्यार्थी हुन्, खाने बेला भयो, तीर्थयात्रा या कहीँ जाने बेला भयो भने सिपाही पालेहरू गेटकी बसेका हुन् भने उठाइदिनु, नभए उठाउनु हुँदैन। यो आयो। यदि उठायो भने ब्रह्महत्या लाग्छ, ब्रह्महत्या समानको दोष लाग्छ, भागवत सुन्नाले नाश हुन्छ। अब यो भयो। अब अर्को कथोच्छेद, डरलाग्दो आयो। कथोच्छेद भनेको चाहिँ कथा सुन्न बसेको हो, साथीलाई चिमोटेर सोधेको सोधै गर्छ। कथा आफूलाई त सुन्न मन लाग्छ नि, पण्डित कहाँबाट ल्यायो भन्न भन्न, के थरी त्यो यतापट्टिको के थरी कहाँबाट ल्याएको, त्यो त नदेखेको मान्छे आएछ, चुप चुप अहिले अहिले सोधौँला भन्यो, भन्न भन्न भन्यो। अब ल हेर्नु त, कथा भङ्ग गर्नु गरेन त्यसले, सुन्दै गरेकालाई पनि भङ्ग गर्यो, त्यो दोष लाग्छ त्यसलाई। त्यस कारणले गर्दा हो चुप्प लागेर कथा सुन्नुपर्छ। अर्को पुराणमा आउँदाखेरि कोही छिमेकीलाई लिएर आउन पाइन्छ नि, पुण्य मिल्छ। तर कथा सुन्दै गरेकोलाई उसलाई निन्द्रा लाग्यो या घर जानुपर्ने काम पर्यो नि, एक उठ जाउँ भनेर लानु हुँदैन। लग्यो भने त्यसलाई त्यो दोष लाग्छ, ल्याउन चाहिँ पाउँछ, लान पाउँदैन। अर्को कुरा हजुरहरूलाई सुनाउँछु। हामी काहीँ गाउँघरमा गरुड पुराण हुँदै हुन्छ, प्रेतकल्प, काहीँ भागवत, काहीँ के काहीँ के कथा हुँदै गर्छ। जब गुरुजी आएर ब्यासमा बसेर त्यहाँ खाटमा बसेर पाठ पढ्न थालेपछि सबै भाग्छन्। किन भाग्नु भएको भन्नु भने अध्याय नपुर्याइ हिँड्नु हुँदैन अरे भनेर पण्डितले अध्याय कतिखेर पुर्याउनु भने 5 बज्ने हो, गाइदिनु पर्ने, कहाँ पुग्नु पर्ने होइन, अध्याय कतिखेर पुग्छ पुग्छ नि। हेर्नु हो के हो त अब कुरो, अध्याय नपुगी हिँड्न पाइने नपाइने भन्ने कुरा चाहिँ बुझ्नु होला। कहीँ पनि गएर सत्सङ्गमा पाठ सुन्दा कथा सुन्दा जति सुन्न पाइन्छ एउटा श्लोक मात्रै सुनेर जाँदा हुन्छ। एउटा एक मिनट अथवा एउटा प्रसङ्ग जति कथा सुनेर जाँदा पनि हुन्छ। गुरुले पाठ गर्दा गर्दै हिँड्नु नहुने होइन, कथा गर्दा गर्दै हिँड्नु नहुने होइन, हुन्छ। तर त्यहाँ एउटा काम गर्नु हुँदैन, आफू चाहिँ जानुहुन्छ, साथीलाई हिँड् हिँड भन्न चाहिँ पाइँदैन। कुरो बुझ्नुभयो नि, त्यो दोष लाग्छ। के रहेछ गाउँघरमा जहिल्यै पनि बुझ्नु होला, पुराण सुनेर हिँड्न पाइयो उठेर। अहिले यहाँ पुराण भइरहेको छ नि कथा, जसलाई जान मन लाग्छ उठेर सरक्क जाने, दोष छैन। तर छेउका साथीलाई लग्यो, ऊ जान मान्दै छैन भने चाहिँ दोष तपाईँले लिनुभयो। भक्तवत्सल भगवानको। कथोच्छेदको कुरा आयो। शिशु मातृ विभेदश्च, आमा बुवाबाट त्यो बच्चालाई जति पनि ब्रह्म हत्या समानको दोष लाग्छ। यदि त्यस्तो छ भने पनि सप्ताह विधिद्वारा भागवत सुन्यो भने त्यसको पाप नाश हुन्छ। कायापि पातकं नित्यं प्रकुर्वन्ति सठाटेनै, कायन हाम्रो शरीरले गरेको पाप, वाचा वाणीले मनले नराम्रो सोचेको नि। कोही आफन्तहरू इष्टमित्र छरछिमेकी आएर पनि, कोही गुरुहरू पनि आएर मेरामा भोजन पनि गर्दैन मान्नुहुन्न। त्यस कारणले गर्दा मलाई बस्न मन लागेन, मर्न हिँडेको म मर्छु भनेपछि बाबु नमर, यो संसारमा यो ज्यान शरीर प्राप्त गर्नका लागि बुवा आमाले कत्रो दुःख गर्नुभएको छ, कत्रो सँग परोपकारका लागि हो, परोपकार गर, यसरी बरु नमर। सन्तान भएर सुख हुनेवाला कसैलाई छैन, सन्तान भएर कसैलाई सुख हुँदैन।
ए यो के हो यो?
मुञ्च ज्ञानं प्रजारूपं बलिष्ठा कर्मणो गति विवेकं तु समासाद्य त्यज संसार वासनां। छोड्दे, सन्तान भएर कसैलाई सुख हुँदैन। सगर राजाका 60
तपाईँहरूको भदाहरूले नाचेको नि। साथीहरू, मलाई चाहिँ साडी लाउँदा लाउँदा ओभर झ्याउ लागेर चाहिँ मैले लुगा फेरिसकेको छु। अनि म चाहिँ कुर्ता सुरुवालमै छु होइन, अघि नै फेरिसकेको। अनि म चाहिँ तल गएको थिएँ, अनि तल गएँ, सरहरू आउनुभएको रहेछ, चन्द्र सर, नवल सर अनि हाम्रो मेयर सरहरू सबैजना आउनुभएको रहेछ, बाबाको साथीहरू। अनि गएर नमस्कार गरेँ, अनि एकछिन बसेँ, भिडियो सिडियो गरेँ। अनि मलाई कस्तो निलो लागेर झ्याप झ्याप भएर म बसेको थिएँ क्या, म सुत्नु पऱ्यो भनेर। अनि गुरुले सरहरूको नाम लिनुभयो, अनि त्यही भएर म उठेर गएँ। अनि आएँ, अनि आएर चाहिँ अहिले म सुतिरहेको थिएँ। अनि अब चाहिँ फेरि म तल जान्छु होइन, त्यहाँ भजन कीर्तन हुँदै रहेछ। अनि एकछिन बस्छु ओर्छु। अनि चाहिँ अब सुत्ने बेला 10 बजिसकिसक्यो होइन, गलेर कस्तो भएको छ साथीहरू। अनि मुख सुखहरू धोएर आएर अनि म सुत्छु होला कि खोइ के गर्छु, म भ्लगमा देखाउने नै छु। अहिले चाहिँ म तल गएको।
जय होस्। हे कृष्ण। बाँसको टुक्राको महिमा के पो हुन्छ?